नेपाली महिला टोली आइसिसी टि20 विश्वकपबाट बाहिरिएपछि महिला क्रिकेटको विश्वकप खेल्ने सपनामा ब्रेक लागेको छ। घरेलु मैदानमा भइरहेको आइसिसी टि20 महिला विश्वकप ग्लोबल छनौटमा नेपाल समूह चरणबाटै बाहिरिएपछि यसपालिको विश्वकप खेल्न नपाउने भएको हो। जित्नै पर्ने दबावमा रहेको नेपालले स्कटल्यान्डसँग नराम्रो पराजयको यात्रा भोगेपछि यात्रा टुङ्गिएको हो। एक रिपोर्ट।
नेपालको घरेलु मैदानमा जारी आइसिसि महिला टि२० विश्वकप ग्लोबल छनौटको पहिलो चरणबाटै नेपाल बाहिरिएको छ। नेपाली महिला टोलीले सुनौलो अवसर गुमाएसँगै अब विश्वकप खेल्न नपाउने भएको हो। यो अवसर नेपाली महिला क्रिकेटका लागि निकै महत्त्वपूर्ण रूपमा हेरिएको थियो। जित्नै पर्ने दबावमा रहेको नेपालले स्कटल्यान्ड विरुद्ध निकै बलियो सुरुवात गरे पनि पराजित भएको हो। स्कटल्यान्डको पहिलो 4 विकेट सस्तोमै झारेर सनसनी मच्चाएको नेपालले यस अवसरलाई सफल बनाउन नसक्दा आम नेपालीको सपना पनि तुहिएको छ। स्कटल्यान्डसँगको खेलमा नेपालको ब्याटिङ पक्ष निकै कमजोर रह्यो। 141 रनको बलियो लक्ष्य पन्छ्याएको नेपालले 13.5 ओभरमा 68 रनमा 9 विकेट गुमाएको अवस्थामा इनिङ सकियो। कप्तान इन्दु वर्मा चोटका कारण बीचमै मैदान छोडेर फर्किन्।
डट चाहिँ धेरै खेलाएनौँ होइन, अनि पर ओभरमा दुई तिन दुई तिन चौका दियौँ होइन। त्यही हाम्रो लागि अलि पछि लास्टको 10 ओभरमा चाहिँ अलि हाम्रो लागि अलिकति नराम्रो पोइन्ट भयो भनौँ, स्कोर हाई भयो। त्यसपछि चाहिँ जस 120सम्म हामीले रोक्यो भने चाहिँ हामीलाई इजी हुन्छ भन्ने नै सोचेको थियौँ, किनकि यो पिचमा 120 भनेको एकदमै लो नै जस्तो मानिन्छ। सो सकेसम्म जुन जुन हिसाबले हामीले अगाडि रोकेको थियौँ त्यो हिसाबले त हामी 120सम्म रोक्छौँ भन्ने नै थियो। फिल्डिङमा पनि आज अब इभन मैबाट पनि मिस भयो होइन। अब यो 3-4वटा चौका चाहिँ हामी एज अ फिल्डरले पनि मिस गऱ्यौँ, त्यो चाहिँ अलिक नराम्रो भयो। टर्निङ पोइन्ट अब जस पूजा आउट भएपछि इन्दुको क्राम्स आयो होइन, अनि त्यसपछि लगत्तै मेरो विकेट आयो, अनि त्यहाँ हामीले सम्हालेर चाहिँ खेल्न सकेनौँ। अलिकति एकजनाको एकजना होइन, एकजना एउटा पार्टनरसिप राम्रो भए भए चाहिँ अझै राम्ररी जान्थ्यो होला। अब हामीले स्कोर अलिकति लो गरायो भए अझै इजी वेमै जान्थ्यौँ होला। अब 140 भइसकेपछि चाहिँ अब अलिकति छिटै छिटै चाहिँ कसरी अचिभ गर्ने त त्यो स्कोरलाई भन्ने हिसाबमा पनि खेल्दाखेरि चाहिँ अलिकति भयो जस्तो लाग्छ मलाई चाहिँ।
समूहमा यसअघि थाइल्यान्ड र नेदरल्यान्डसँग पराजित भोगेको नेपालले टेस्ट राष्ट्र जिम्बाब्वेलाई हराएको खेललाई स्कटल्यान्ड विरुद्ध निरन्तरता दिन सकेन। यो सँगै यस वर्ष इङ्ल्यान्ड र वेल्समा हुने आइसिसि महिला टि२० विश्वकप खेल्ने नेपालको लक्ष्य पुरा हुन सकेन। 10 टोलीबीच जारी छनौटबाट शीर्ष 4 टोली विश्वकपमा पुग्नेछन्। समूह बीबाट स्कटल्यान्ड, नेदरल्यान्ड्स र थाइल्यान्ड सुपर सिक्समा पुगे। आइसिसि महिला टि२० विश्वकप ग्लोबल छनौटको आयोजक नेपालका लागि महत्त्वपूर्ण रह्यो। समूह एबाट बङ्गलादेश, आयरल्यान्ड र अमेरिका सुपर सिक्समा पुगेका छन्। पपुवा न्यू गिनी र नामिबिया बाहिरिएका छन्। 10वटा टोलीको सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।